हामी चाहिँ किन आएको भन्दाखेरि हामीले फेरि एकल महिलाहरूलाई बाख्रा दिँदैछौँ होइन, अनि बाख्रा दिँदैछौँ र अनि अहिले पहिला गत वर्ष दिएको बाख्रा चाहिँ कसरी पाल्नु भएको तपाईँहरूले होइन, राम्रोसँग स्याहारेर पाल्नु भएको छ कि भएको छैन होइन, कस्तो भइरहेछ भनेर हामी चाहिँ अनुगमन हो टिमै नगरपालिकाबाट। हामीले किन अनुगमन आयो भनेदेखि हामीले बाख्रा दियो नि तपाईँलाई आय आर्जनको लागि, बाख्रा दिइसकेपछि त्यो बाख्राले चाहिँ कस्तोसँग पाल्नु भएको छ, राम्रोसँग पाल्नु भएको छ कि भएको छैन भनेर फेरि दिनलाई चाहिँ अनुगमन नगरिकन हामी दिँदैनौँ के। त्यस कारणले चाहिँ हामी अनुगमन गर्न आएका हौँ होइन। बाख्रा राम्रोसँग पाल्नु, स्याहार सुसार गर्नु, बेच्न पाइँदैन होइन, बेच्यो भने कारवाहीमा पर्नुहुन्छ र एकचोटि पाउनु भएन अब एकल महिलाले दोहोऱ्याएर एकल महिलाले बाख्रा पाउनुहुन्न, फेरि अर्कोलाई पालो दिनुपर्छ हामीले, बुझ्नुभयो नि?
हाम्रो सर बुझ्यो, हाम्रो बाख्रा
हो, राम्रोसँग पाल्नु होला। अनि बाख्रा दिएपछि तपाईँहरूलाई कस्तो लाग्यो नि नगरपालिकाले होइन एकल महिलालाई बाख्रा दिइरहँदाखेरि हामीलाई चाहिँ अलिकति यो बाख्राले आय आर्जन गरेर दिन्छ र टेवा पुग्या जस्तो लागेको छ कि होइन, बाख्रा मात्रै दिएर भएन भन्ने जस्तो लाग्यो कि के लाग्यो तपाईँ मनमा भन्नु त?
हामीलाई राम्रो लागेको छ नि, राम्रो राम्रै लागेको छ हामीलाई।
हो
हामी चाहिएको नि बाख्रा नै हो। हाम्रो नाउँ बाघी बुहारी दुईवटा बढेको छ, हाम्रो नाउँ धेरै छ त भएको छ यहाँहरू छ मेरो नाउँ यो यता अब।
यो सबै तपाईँकै हो?
हजुर हजुर।
दिने त म्याडम तपाईँले भन्नु नि त, तपाईँ जस्तै तपाईँले त पोहोर पाउनुभयो गत साल, अब अहिलेको
अब
यी तपाईँको फोन नम्बर छ त?
वर्ष कसलाई दिने? अब अब बुहारीहरूको भइले भयो कि बुहारी अब अहिलेको वर्ष कसलाई दिने होला बाख्रा?
अरू बुहारीहरू फोन नम्बर न, बुहारीसँग छ नि के भयो।
अब है
अब जसलाई पनि दिनु सक्छ तपाईँहरूको विचार है। अब मलाई पनि देऊ न भन्दैन। अब हजुर तपाईँहरू
भन्न मिलेन। अब तपाईँ जस्तै एकल अरू को छ यहाँ वरिपरि?
छ नि हाम्रो यतातिर माथिको उसले सुबानीले पाएको छैन,
त्यसो हजुर नाम पनि भनिदिनु पऱ्यो, भन्नु पऱ्यो नि त, हामी फेरि पाउँदैन।
सुबानीले पाएन है, यसपालि सिफारिस भएको छ सुबानी।
पाएको छैन सुबानी।
सुबानी चाहिँ एकजना भयो, एकजना उहाँको ठाउँमा अर्को राख्नु पऱ्यो नि त।
सुबानी हिजोसम्म गएको थियो हामी सँगसँगै तल उच्च भट्टाचौरमा, त्यहाँनिर चाहिँ अरू त कसैले पनि पाएको छैन।
यसपालि पनि बाख्रा उहाँको बाख्रा अर्कै बिहान
हो।
एउटै नाम रहेछ, अनि एकजनालाई त दिनु भएन, अन्याय भयो नि होइन।
हो नि त,
अब आफूले पोहोर पाइयो भने अहिले अर्कोलाई दिन पर्यो।
मैले पाएँ, यही छ मेरो पोहोरको सालको।
त्यही भएर तपाईँले भन्नु नि त, कोही एकल अब पाल्ने मान्छेको नाम तपाईँले दिन सक्नुहुन्छ ल भन्नु त।
त्यो सुबानीले चाहिँ पाएको छैन है हाम्रो गाउँको।
त्यही त, फेरि राम्रोसँग पाल्ने मान्छे चाहियो होइन।
हजुर, मेरो नाम ज्ञानुमाया हो।
तपाईँले चाहिँ कतिवटा बाख्रा पाउनु भएको छ अहिले?
मैले एउटा मात्रै सर,
त्यो बाख्राले कतिवटा पाठापाठी पाउनुभयो
पाएको छैन। हाम्रो त त्यति छ, बग्रा बोका नि खोइ छैन।
हो?
हजुर।
जे होस्, तपाईँ चाहिँ त्यो बाख्रा पाइसकेपछि खुसी हुनुहुन्छ।
खुसी भयो नि सर, कति खुसी लागिरहेको छ नि।
तपाईँको खोरमा चाहिँ कतिवटा छन् अहिले खसी बोका पाठापाठी?
पाठा 4वटा होला, पाठीहरू छ 30वटा होला।
पाल्न कतिको गाह्रो हुँदो रहेछ त?
अब पाल्नु त अब के गर्ने, अब दुख बिमारमा त गाह्रै हुन्छ। अब सन्चो हुने त राम्रो छ, राम्रै लाग्छ है।
तपाईँले त्यो बाख्राहरू खसी बोकाहरू पाल्नु भएको छ नि, व्यावसायिक रूपमा पाल्नु भएको हो?
हजुर। हेर्नु त्यहाँ ल
किलोको कसरी बेच्नु भएको छ?
किलो कति ठुलो होला, अब 450 भन्छ क्यारे, अब 300 400।
जस्तो यहाँ चाहिँ व्यापारीहरू चाहिँ त्यो खसी बोका किन्न यहीँ घरमै आउँछन् कि बजारसम्म लानुपर्ने हुन्छ, के छ?
घरमै आउँछ।
घरमै आउँछन्।
हजुर, घरमै आउँछ।
तपाईँले त्यो बाख्रा पाइसकेपछि नगरपालिकालाई तपाईँले के भन्न चाहनुहुन्छ, वडालाई के भन्न चाहनुहुन्छ?
हामी धन्य। हजुर, हामी वडाबाट बाख्रा दियो, हामीलाई धेरै राम्रो खुसी लागेको छ भन्छ अहिले।
नमस्कार, कालिका नगरपालिका उपप्रमुख बिमला तामाङ। आज हामी चाहिँ यो 10 र 11 को चाहिँ एकल महिलाहरूलाई गत वर्ष चाहिँ आर्थिक वर्ष 2079-80 को बजेटमा चाहिँ 5 लाख रुपियाँ छुट्याएको थियो एकल महिलाहरूलाई। त्यसमा चाहिँ हामीले 44 जना एकल महिलाहरूलाई बाख्रा वितरण गरेका थियौँ। त्यो बाख्रा वितरण गर्दाखेरि चाहिँ अहिले चाहिँ फेरि पनि हामीले 6 लाख रुपियाँ 80-81 को बजेट छुट्याएका छौँ। त्यसमा पनि हामीले चाहिँ अब प्रत्येक वडाको 5-5 जनाको दरले 11 पञ्चे 55 जनालाई बाख्रा बाँड्न लागिरहेका छौँ र त्यसको चाहिँ तयारीको अवस्थामा भएको कारणले चाहिँ पहिला गत वर्ष दिएको बाख्रा चाहिँ कसरी पालिरहनु भएको छ त नि त्यो उहाँहरूले भनेर अनुगमनको क्रममा चाहिँ हामी 1 देखि 11 नम्बरसम्म नै हामी अनुगमन गर्दै हिँडिरहेको क्रममा आज चाहिँ हामी 9, 10, 11मा आइरहेका छौँ।
जस्तो तपाईँहरूले गत वर्ष यो बाख्रा वितरण गर्नुभयो होइन, त्यो अनुगमनको क्रममा हुनुहुन्छ, कस्तो पाइराख्नु भएको छ उहाँहरूले पाल्नु भएको बाख्रा?
होइन, हामीले गत वर्ष दिइरहेको बाख्रा वितरण गरिरहँदाखेरि चाहिँ अहिले उहाँलाई दिएको बाख्राले चाहिँ एकदम राम्रो टेवा दिएको जस्तो लागिरहेको छ र त्यस कारणले नै फेरि पनि हामी पुनः त्यहीलाई नै वितरण गर्ने भनेर चाहिँ यसपालि पनि त्यही कार्यमा अगाडि बढिरहेका छौँ।
त बिहाएको अनि यो त मर्यो।
हो, हामी त्यही भएर
यो बाख्रा हातमै आउँदैन डराउने।
बाख्रा राम्रो रहेछ।
हेर्नु पोलाइ कति राम्रो भेडा जस्तो भएको।
तपाईँहरूलाई यो बाख्रा दिएर खुसी छ नि एकल महिलाहरूलाई?
एकदम खुसी छ मेरो।
हो,
एउटा यो लोकल लगाउनु भएको थियो उहाँले,
बोका लोकल
बोका लोकल
यस्तै हो कि सबै यहीँ त हो।
हजुर खोइ गाउँको पनि लाग्छ मेरो, अब आफ्नै घरको पनि लाग्छ, अब के गर्ने र।
किन्नु हुनु बोका।
अहिले घरमा छ कि छैन?
टोटल कतिवटा छ यहाँ बाख्रा?
अनि
जम्मा गन्ती छैन होला।
त्यही ताकि
होइन कि छ जे छ तपाईँ हो
अहिले जन्मिएदेखि कतिवटा छ? कतिवटा छ टोटल? बच्चादेखि
लगभग सबै गर्दा
हाम्रो
ठुलो सानो के?
वडाध्यक्षको बहिनी
ठुलो सानो गर्दा पनि
तपाईँ हो।
बोका सानो छ मेरो, दुध ठाँडै।
ल ठिक छ। राम्रोसँग स्याहार सुसार गर्नु भएको छ कि भएको छैन भनेर चाहिँ हामी हेर्न आयो कि म्याडम। अब अस्ति नै नाम टिपाइसकेको को कोलाई पठाउनु भएको यहाँबाट वडा अध्यक्षले होइन। अनि फेरि एउटा कुरा चाहिँ दोहोऱ्याएर चाहिँ पाउनुहुन्न है, दोहोऱ्याएर चाहिँ पाउनुहुन्न। हाम्रो एकल महिला दिदीबहिनीहरू धेरै हुनुहुन्छ नि त, उहाँहरू सबैलाई भाग पुऱ्याउनु पर्यो, परेन, दिन परेन। त्यो भएर अहिले दोहोऱ्याउने चाहिँ छैन। तपाईँहरूले अब एकचोटि पाउनु भएको चाहिँ पाउनुहुन्न, नपाउनेलाई चाहिँ पाउनुहुन्छ क्या। त्यही भएर चाहिँ हामी चाहिँ कसरी पाल्नु भएको भनेर चाहिँ यसरी त्यो मात्रै नभएर अरू
म यति ठुलो बाख्रा पाल्नु मन लागेको थियो कि यो सानो छ कि।
हो।
सुभित्र चेपा।
जस्तो तपाईँ जस्तो एकल महिलालाई नगरपालिकाले बाख्रा दिँदाखेरि अरू अन्य तपाईँ जस्तो एकल महिलालाई पनि दिँदा कस्तो लाग्थ्यो तपाईँलाई?
उनीहरूले नि पाओस् भनेर खुसी, उनीहरूले नि पाउनुपर्छ नि त।
जस्तो मैले पाएँ जस्तै उनीहरूले पनि पाओस् भन्न चाहनुहुन्छ?
त्यस्तै मनमा लाग्छ, अब उनीहरूले पनि पाउनु पर्यो नि त।
तपाईँको अहिले यो खोरमा कतिवटा छन् बाख्राहरू?
अनि त्यही जता
बेच्न कतिको सजिलो छ त?
बेच्नुलाई अनि खोइ त्यही हो, अब 400 रुपियाँ किलो हो।
सजिलो छ बेच्नलाई?
खोइ घरमै आउँछ, घरमै लिन आउँछ, अब सस्तोमा जान्छ।
घरमै लिन आउँछ भनेपछि शक्तिखोर बजारसम्म चाहिँ पुर्याउनु पर्ने अवस्था छैन।
अब पर छैन, आफ्नो घरमै आउँछ, त्यो सस्तो लान्छ, घरमै लिन आउँछ,
जो यो बाख्रा पालनबाट चाहिँ आम्दानी तपाईँलाई चाहिँ घर खर्च चलाउनु चाहिँ पुगिरहेछ।
पुगिरहेछ।
अरू के भन्न चाहनुहुन्छ बाख्रा पालन गर्ने दिदीबहिनीहरूलाई, तपाईँ जस्तै दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
अब हामी जस्तै त्यस्तो बाख्रा पालेर अब राम्रो लाग्छ अब मेरो मनमा, अब सबैले बाख्रा पाओस्, अब पालेर खाओस् भनेर।
यता हेर्नु यता। हान्छ कि हान्दैन हौ?
कुन चाहिँ रहेछ
त्यहाँबाट धमाइदियो त नानी।
सेतो कालो भएको त्यो
यो बाख्राको बनाउनु।
ए बाख्राको
उठ त, कस्तो अल्छी त भाइ।
होला किरे अनि के थाहा हुन्छ, पानी आउँछ।
उठ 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 त,
खाएको देख्नुभयो? पिएको देख्नुभयो? कति भयो पिएको?
उठ ल उठ।
बोका छ होइन, बोका यहाँभित्र छ। बोका
चल।
यहाँ लाग्छ।
चराउने कि के गर्ने?
चराउने
केही पऱ्यो भने हामी तपाईँलाई फोन ए आएन क्या हो, फोनै आएन त,
को चाहिँ व्यवस्थितै छ। खोप लाग्यो आज अहिले उता लड्नु भयो म्याडम।
के भयो त?
मेरो नाम चन्द्रमाया तामाङ हो।
जस्तो तपाईँले नगरपालिकाबाट बाख्रा पाउनु भएको छ, बाख्रा चाहिँ अहिले कतिवटा पाठापाठी पाइसकेको छ बाख्राले?
बाख्राले एउटा जन्मिनु लागेको थियो, खोइ हानेर केले तुहायो, अनि अर्को भर्खर बलिँदैछ।
तपाईँ जस्ता एकल महिलाहरूलाई नगरपालिकाले फेरि यस्तै बाख्रा वितरण गरेर व्यावसायिक बन्नलाई केही प्रेरणा मिलोस् भनेर तपाईँले केही भन्न चाहनुहुन्छ?
मलाई यो एकल महिलालाई भनेर बाख्रा म्याडमहरूले बाख्रा वितरण गर्नुभयो, त्यो मलाई त धेरै खुसी छु। अब फेरि यस्तै गरी मलाई गरेर बाख्रा दिनुभयो भने मलाई त खुसी लाग्छ।
जस्तो नगरपालिकाले दिएको बाख्रा सहित तपाईँको खोरमा अहिले कतिवटा छन्? अहिले पाठापाठी बाख्रा माउ कतिवटा छन्?
बाख्राहरू अहिले अब भनौँ न त्यसले टोटल जम्मा जम्मा 30-31वटा छ।
यहाँ कसरी तपाईँहरूले किलोको चाहिँ जुन खसीहरू हुन्छ नि, बोकाहरू खसीहरू कति रुपियाँ किलो बेच्नु भएको छ?
खसी बोकाहरू हामीले त्यही 550 रुपियाँ किलोमा बेचेको छु।
बजार कस्तो छ?
बजारको भाउ त्यही हो, बजारको
त्यो बजारमा जस्तो व्यापारीहरू चाहिँ घरमै लिन आउँछन् कि आफूले बजारसम्म पुर्याउनु पर्ने हुन्छ, के छ?
होइन, व्यापारी नै आउँछ घरमा।
जस्तो तपाईँहरूले घाँस दाउराहरू चाहिँ, घाँस चाहिँ त्यो बाख्रालाई चाहिने दाना पानीहरू घाँस चाहिँहरू कहाँबाट ल्याउनु गर्नुहुन्छ?
अब दानाहरू बजारबाटै ल्याउँछु, अब घाँसहरू यतै कब्लितीतिर कब्लिती छ, कब्लितीतिर काट्छु।
भनेपछि यहाँ प्रशस्त मात्रामा घाँस पाइन्छ।
घाँस पाइन्छ अहिले भाग भाग कब्लिती आफ्नै कब्लिती छ, त्यही कब्लितीमा कब्जा गरेकोमा न अहिले मलाई राम्रै गरी लागिरहेको छ।
जस तपाईँलाई राम्रो लागिरहेको छ नगरपालिकाले वितरण
नगरपालिकाले बाख्रा दिनुभएको
जे होस्, बाख्रा पालन गर्न चाहिँ सहज छ।
सहज छ, राम्रो छ, चराउन माथितिर लान पाउँछ सक्छ।
प्रशस्त मात्रा। अर्को रहेछ है त्यो जान्छ कस्तो
त्यहाँ जाने ठाउँ अलिक होचो बनाउनु पर्ने रहेछ।
के भन्ने भर्याङ सऱ्याङ
हुन्छ नि त, भर्याङ राख्नुहुन्छ। ल फोटो खिच्नु।
अहो
यता आउनु तपाईँ।
बसेर गरौँ सबै।
सबै आउनु थालेको। सबै आउँदै आउँछ। त्यो त यहीँबाट ब्याउने भएर आएको रहेछ, त्यत्रो हुन्थेन नि त है।
होइन, यहीँ आएपछि हो भ्याउने भए।
हो, फेरि ब्याउँछ कालो।
अँ, छ होला, अहिले नै खोरमै बोका छ।
यता ठुलो ठुलो
रहेछ अबिरा रहेछ क्या यसलाई? होइन कि हो, हो नि अबिरा।
छैन यादै नगरेको मैले त।
त्यो
ल, तपाईँलाई धेरै धेरै धन्यवाद।
राम्रो धन्यवाद।
तपाईँको फोन नम्बर भन्नु त?
हेलो।
मेरो
एउटा बाबु दुईटा नानी ठुल्ठुलो भइसक्यो होइन?
ठुल्ठुलो भइसक्यो।
ठुलो चाहिँ कति वर्षको भयो?